हेलो एभ्रिवान, ल हामी क्यास फ्लो पढ्दैछौँ है। क्यास फ्लोमा हामीले के के पढिसक्यौँ त? कन्सेप्चुअल कुराहरू सबै पढिसक्यौँ फर्स्ट पार्टमा। सेकेन्ड पार्टमा हामीले के पढ्यौँ त? सेकेन्ड पार्टमा स्टेटमेन्ट अफ क्यास फ्लो हामीले बनाइसक्यौँ। त्यो पछि हामीले के गर्यौँ त? डाइरेक्ट मेथडबाट फर्स्ट पार्टमा गऱ्यौँ, अनि सेकेन्ड अर्को थर्ड पार्टमा हामीले के गर्यौँ त? एउटै क्वेसनलाई डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथड दुईटै तरिकाले हामीले गरिसक्यौँ। अब त्यो पछि आज हामी के गर्नेवाला छौँ त? अब बाँकी भनेको एकदमै इन्डाइरेक्ट मेथड अनुसार हामी आज क्वेसन गर्नेवाला छौँ। त्यो हुँदै गर्दाखेरि क्वेसन हेरिदिइहालौँ के छ त भन्दै गर्दाखेरि यो 10 नम्बर क्वेसनलाई मजाले एनालाइसिस गरौँ है त अब है। ल 10 नम्बरमा के भनेको छ त भन्दा यहाँ क्वेसन देखिरह होला। ल यहाँ क्वेसन देखिएको छ। यहाँ के भनेको छ त? The balance sheet of New Light Limited for the year ending 31 March 2010-11 are as follow. ल दुईवटा इयरको हामीलाई के दियो त? ब्यालेन्स सिट दियो। दिमागमा घन्टै बज्न पर्यो गाइस, जब दुईटा वर्षको ब्यालेन्स सिट दिइसक्यो हामीलाई, किन घन्टी बज्न पर्यो त? के भनेर घन्टी बज्न पर्यो त? अब इन्डाइरेक्ट मेथड भनेर घन्टी बज्न पर्यो। किन? हामीले क्यास अकाउन्ट मात्रै दियो भने डाइरेक्ट मेथड, कुनै पनि इन्कम स्टेटमेन्ट अथवा प्रोफिट एन्ड लस एकाउन्ट र दुईटा इयरको ब्यालेन्स सिट दियो अथवा दुईटा ब्यालेन्स सिट दियो भने त्यो भनेको डाइरेक्ट पनि गर्न सक्यो, इन्डाइरेक्ट पनि गर्न सक्यो। तर गाइज दुईटा मात्रै इयरको ब्यालेन्स सिट मात्रै दियो भने वान एन्ड वानले इन्डाइरेक्ट गाइज। त्यो हुँदा इन्डाइरेक्ट अनुसार गर्ने भन्ने घन्टी बज्न पर्यो। इन्डाइरेक्ट गर्ने भन्ने बित्तिकै दिमागमा अर्को घन्टी के बज्न पर्यो भने इन्डाइरेक्टमा फर्स्टमा अपरेटिङ एक्टिभिटिज निकाल्दै गर्दाखेरि नेट प्रोफिट बिफोर ट्याक्स चाहिन्छ भन्ने घन्टी बज्न पर्यो गाइज है। ल अब हेरौँ हामी के के छ यहाँ। ल्याबिलिटी दियो, एसेट्स दियो, एसेट्स के के दियो त? फिक्स एसेट्स दियो, डिप्रिसिएसन रहेछ यहाँ, इन्भेस्टमेन्ट छ, क्यास छ, अदर देन क्यास छ। क्यासको युटिलाइजेसन त हाम्रो ओपनिङ र क्लोजिङ हो। हामी क्यास फ्लो भनेकै के हो त? क्यासको मुभमेन्ट देखाउने हो। त्यही भएर हामी क्यासको लास्टमा युटिलाइज गर्छौँ। अरूको के छ युटिलाइजेसन अहिले हेर्दै जाउँला। अनि इक्विटी सेयर क्यापिटल दियो, प्रिफरेन्स सेयर क्यापिटल दियो, क्यापिटल रिजर्भ दियो, जेनरल रिजर्भ दियो, प्रोफिट एन्ड लस एकाउन्ट दियो, 9% डिभेन्चर दियो, करेन्ट लाइबिलिटी दियो, proposed dividend, provision for tax दियो, अनपेड डिभिडेन्ड दियो। अब सबै पढिसक्यौँ। अनि फेरि अहिले के कुरा भन्छु म अझै। अनि अर्को के दियो त भने the company sold one fixed assets, एउटा फिक्स्ड एसेट्स चाहिँ कम्पनीले बेच्यो अरे हो। कतिमा? 1 लाख रुपियाँमा बेच्यो त। र त्यसको कस्ट कति थियो त? 2 लाख थियो। डिप्रिसिएसन कति चार्ज भएको थियो त? 80,000 चार्ज भएको थियो। 2 लाख कस्ट भएको, डिप्रिसिएसन 80,000 भनेपछि 1,20,000 थियो त्यो फिक्स एसेट्सको मूल्य, तर कम्पनीले बेच्यो 1 लाखमा भनेपछि घाटा भयो गाइज, लस भयो, लस 20,000 लस भयो यसमा। अनि फेरि कम्पनीले the company also decided to write off, लज्जा, डिस्पोजै गरिदियो एनदर फिक्स एसेट्स कस्टिङ 56,000को चाहिँ डिस्पोज गरिदियो, which depreciated amounting त्यो 40,000, 40,000को डिप्रिसिएसन भइसकेको थियो, 56,000को कस्ट थियो भनेपछि कति भयो त? 16,000 गाइज, फेरि लस भयो गाइज, 16,000 डिस्पोजल, फिक्स एसेट्सको डिस्पोजलमा 16,000 फेरि लस भयो। डिप्रिसिएसन कति दियो त? फिक्स एसेट्स प्रोभाइड 3,60,000 त डिप्रिसिएसन दियो गाइज। अनि हामीले अब फेरि अझै इन्फर्मेसन के दिएको छ हेरौँ, अझै दिएको छ हामीलाई के के दिएको छ त अझै पढौँ। Company sold some investment at a profit of 40,000 which was credited to capital reserve. ठिकै छ, इन्भेस्टमेन्टको अहिले हामी इन्भेस्टमेन्टको केमा त इन्भेस्टमेन्ट एक्टिभिटिजमै जान्छ भनेपछि त्यसमा हामी यसो आँखा तन्काउँला। Debenture and preference share capital redeemed at 5%, यसको नि डिभेन्चर र प्रिफरेन्स सेयर्स रिडिम गयो 5%मा। अब company decided to value inventory at cost, whereas previously the practice was to value inventory at cost less 10%. लज्जा गाइज। अब यहाँ कुरो आयो, के आयो त? The inventory according to the book value books on 2010को बुक्समा 2,16,000 देखिएको थियो। The inventory on त्यही 11मा करेक्टली युज भ्यालु कति भयो त? 3 लाख भयो। 11मा त 3 लाख भयो गाइज, तर 2010मा 2,16,000 रहेछ। यो के त लेस छ अरे, 3%ले लेस छ अरे भनिसकेपछि यो त कुन भ्यालु भयो? यो त 90%को भ्यालु भयो नि त। 90%मा यसको भ्यालु भइसकेपछि गाइज यसको बाँकी रहेको 100%मा लान पर्यो र रिमेनिङ जुन ग्यापको 10% छ त्यसलाई फेरि हामीले एडजस्ट गर्न पर्ने भयो। ल यो पनि भयो। अब prepare cash flow statement as revise the Nepal accounting standard 7 account NS 7ले भन्छ।
By the indirect method. ल अब हामी जाउँ इन्डाइरेक्ट मेथड अनुसार क्यास फ्लो स्टेटमेन्ट बनाउनु भनौँ। ल अब सुरुमा के बनाउनु पर्यो त? हामीले नेट प्रफिट बिफोर ट्याक्स निकाल्न पर्यो। अब नेट प्रफिट बिफोर ट्याक्स हामीलाई दिएको छ त? काहीँ पनि दिएको छैन गाइज। अब कसरी निकाल्ने होला? दिमाग लाउनु पर्यो। दिमाग लगा पासा भने यस्तो भयो। अब हामीलाई कसरी दिमाग लाउने त? नेट प्रफिट बिफोर ट्याक्स, नाममै के छ? प्रफिट बिफोर ट्याक्स भनेपछि हामीलाई नेट प्रफिट चाहियो हो। नेट प्रफिट पनि छैन। नेट प्रफिट कसरी निकाल्ने त? पिएल एप्रोप्रिएसन अकाउन्ट बनाउने गाइज, किनकि पिएल एकाउन्ट त हामीलाई दिएकै छ यहाँ हो। पिएल एकाउन्ट दिएको छ भने चाहिँ पिएल एप्रोप्रिएसन एकाउन्ट बनाउने। पिएलको ओपनिङ र क्लोजिङ दिएको छ। क्लोजिङ त 3 लाख भइहाल्यो गाइज, तर ओपनिङमा हामीले एडजस्ट गर्नै पर्छ, किनकि भर्खरै मैले पछाडि इन्भेन्ट्रीको केसको 10% त यहाँ हाल्न पर्छ हो। यसमा 2,40,000 छ, प्लस त्यसको 10% ल्याएर हाल्नुपर्छ। 10% भनेको कति त? 2,16,000। 90% भइसकेपछि 2,16,000 डिभाइड बाई 90 इन्टु 100 गर्ने अनि माइनस 2,16,000 गर्दा कति आयो त? 24,000 गाइज। 24,000 चाहिँ ओपनिङमा एड गर्नु पऱ्यो। 2,40,000 प्लस 24,000 अनि ओपनिङ भयो, क्लोजिङ 3 लाख छँदैछ होइन। अनि अब पिएल एप्रोप्रिएसनमा के के जाने भयो त? पहिले जेनरल रिजर्भ छ यहाँ, जेनरल रिजर्भ जाने भयो। कति जाने भयो त? 1,60,000 जाने भयो। प्रपोज डिभिडेन्ड कति छ त? अहिलेको 11को 1,44,000 जाने भयो। अनि प्रिफरेन्स डिभिडेन्ड पनि जाने भयो गाइज। प्रिफरेन्स डिभिडेन्ड कति जाने भयो त? 2,80,000को 10% जाने भयो। भनेपछि ब्यालेन्सिङ आएको प्रफिट र लस भयो, पिएल एकाउन्टमा जाने भयो। त्यो पिएल एकाउन्टमा गइसकेपछि के भयो त? त्यसको हो, त्यसमा ट्याक्स जोडिदिएपछि त्यो त त्यसमा त ट्याक्स एडजस्ट भएको छ, हामीलाई बिफोर ट्याक्स चाहिएको छ। भनेपछि अघिल्लो वर्ष प्रोभिजन गरेको जुन त्यो 3,60,000 छ, यो भएन। अहिलेको 2011को 3,40,000 छ, यसलाई एड गरिदिइसकेपछि हाम्रो के आयो त? नेट प्रफिट बिफोर ट्याक्स आइहाल्यो। ल भनिसकेपछि नेट प्रफिट बिफोर ट्याक्स निकालौँ। अनि हेर हामी के गरौँ त? अपरेटिङ एक्टिभिटिजको निकालौँ। ल भनिसकेपछि अब मैले नेट प्रफिट कसरी निकाल्ने त भन्दा मैले यहाँ त्यति गरिसकेको थिएँ अघिल्लो पार्टमा। यो भिडियो बनाउँदा बनाउँदै कटिएको थियो, त्यही भएर मैले फेरि बनाएको भिडियो। ल यो हेर्नु, अब पिएल एप्रोप्रिएसन एकाउन्ट बनाउनु पऱ्यो। बाई ब्यालेन्स बिडी अहिले 24,000 मैले भनिहालेँ, यति भयो 2,64,000, 3 लाख छँदैछ। जेनरल रिजर्भ 1,60,000 आयो, प्रिफरेन्स डिभिडेन्ड आयो र प्रिफरेन्स डिभिडेन्डको 28,000 आयो। त्यो हुँदा पिएल एकाउन्टमा 3,68,000 गयो। अनि प्रफिट आफ्टर ट्याक्स कति आयो त? 3,61,000। तर बिफोर ट्याक्स चाहिएको छ हामीलाई, प्रोभिजन ट्याक्स 3,40,000 जोडेपछि हाम्रो आयो 7,08,000 हो। 7,08,000 आइसकेपछि हामीले यहाँ फर्मेट बनाइसकेका थियौँ। फर्मेट बनाएर क्यास फ्लो स्टेटमेन्टमा के गर्यौँ त? हामीले नेट प्रफिट अपरेटिङ एक्टिभिटिज लेख्यौँ अनि नेट प्रफिट बिफोर ट्याक्स 7,08,000 राख्यौँ गाइज। अब यसमा के एड गर्नु पऱ्यो त हामीले? नन क्यास एक्सपेन्सेस र नन अपरेटिङ एक्सपेन्सेस। अब नन क्यास एक्सपेन्सेस भनेको के हो त? क्यास चाहिँ गएको छैन तर क्यास चाहिँ खर्च चाहिँ भयो। त्यस्तो आइटमहरू के के होला त? अब फर्स्टमै डिप्रिसिएसन गाइज, डिप्रिसिएसन 3,60,000 भइहाल्यो। अनि हेर अर्को भनेको अघि मैले जुन लस भयो भने हो, यो लस पनि त हामीलाई भयो नि त। यहाँ 20,000 loss on sale of fix assets 20,000, अनि loss of disposal of assets यहाँ भयो 16,000 होइन, त्यो पनि नन क्यास एक्सपेन्सेस भयो। अनि हेर अरू केमा भयो त? अब हाम्रो नन क्यास एक्सपेन्सेस र नन अपरेटिङ एक्सपेन्सेस दुइटै हामीले एकै ठाउँमा हाल्ने हौँ। त्यो हुँदै गर्दाखेरि डिभेन्चरको इन्ट्रेस्ट आउने भयो। डिभेन्चरको इन्ट्रेस्ट भनेको कति आउने भयो त गाइज? 2,80,000, 2,80,000 इन्टु 9% कति आयो त? 25,200। अनि हेर हामीले के गर्ने भनेको छ त? पछाडि एउटा इन्फर्मेसन दिए जस्तो लागेको छ मलाई। के दिएको छ त? Debenture and preference shares capital redeemed at 5% premium भनिसकेपछि त्यसलाई रिडिम्ड पनि गरिदिनु पर्यो हो। कुनै पनि डेट भनेको छैन भनिसकेपछि हामीले सुरुमै रिडिम गरिदिइहाल्छौँ। कति भयो त? प्रिफरेन्स सेयर्स कति छ त? 4 लाख 2,80,000। यसको तपाईँहरूले लेजर बनाउनु भयो भने भुलिनुहुन्न है, काहीँ भुलिने जस्तो लाग्यो भने लेजर बनाइदिने। 4 लाख माइनस 2,80,000 हो, 4 लाख माइनस 2,80,000 इन्टु 5% भनेको 6,000 आयो डिभेन्चरको, प्रिफरेन्स सेयर्सको। अनि डिभेन्चरको पनि त्यसै गरी हामीले निकाल्नु पऱ्यो। डिभेन्चर पनि रिडिम भएको छ, डिभेन्चरको कहाँ छ? डिभेन्चरको पनि सेम नै हो, 6,000 आयो। भनिसकेपछि हाम्रो यसमा पनि यी पनि राखिदिइहालौँ। ल गाइज, अब operating expenses, non operating expenses र नन क्यास एक्सपेन्सेसलाई पनि हामीले रेकर्ड गरिदिइहालौँ। अब के आयो त? डिप्रिसिएसन कति छ? 3,60,000। धेरै सोच्ने नै होइन, जे जे आइटम चाहिने हो त्यो हेर्ने, ट्याक ट्याक लगेर राखिदिइहाल्ने।
Loss of sale of fixed assets कति त? मैले अघि नै भनिहालेँ 20,000। Loss on disposal of fixed assets कति त? 16,000। डिभेन्चर इन्ट्रेस्ट मैले अघि निकालिदिइसकेँ, कति त? 25,200। अनि हेर अर्को आयो premium on redemption of debenture कति आयो त? 6,000, यो पनि निकालिहालेँ। अनि अर्को भयो premium on redemption of preference shares, यो पनि कति भयो त? 6,000 गाइज। ल अब यसलाई हामीले कति भयो त जोडिदिउँ, यो जोडेपछि हाम्रो के आयो त? Cash flow from operating activities before change in के त? Working capital. ल कति आयो त यो? यो आयो मेरो 11,41,200 आयो गाइज। ल अब वर्किङ क्यापिटलको चेन्ज, अब वर्किङ क्यापिटल भनेको के हो त? वर्किङ क्यापिटल भने बित्तिकै दिमागमा अर्को के घन्टी बन्न पर्यो त? एसेट्स, करेन्ट एसेट्स र करेन्ट ल्याबिलिटी। वर्किङ क्यापिटलमा करेन्ट एसेट्स र करेन्ट ल्याबिलिटीको कुरा आउने भयो। अब क्वेसनमा के भनेको छ हाम्रो करेन्ट एसेट्स र करेन्ट ल्याबिलिटीमा? ल अब current liability other than current assets भनेको छ हो। अदर देन करेन्ट एसेट्स भनिसकेपछि यसमा हाम्रो कति भयो त? 13 लाख छ, 13,10,000 भयो 11को, अनि 10को कति भयो त? 11,10,000 भयो। अब यसमा ल करेन्ट एसेट्स भनेकै हाम्रो एउटा मात्रै छ, यति करेन्ट एसेट्स भनेर छुट्टै दिएकै छ। यो भयो 13,10,000 माइनस कति चेन्जेस भएको छ त? 11,10,000। अनि यसमा फेरि के गर्नुपर्ने छ त? इन्भेन्ट्री, अघि हामीले जुन क्यालकुलेसन गऱ्यौँ 24,000 आएको हो, त्यो क्यालकुलेसनलाई पनि एडजस्ट गर्नुपर्छ, किनभने इन्भेन्ट्री पनि करेन्ट एसेट्स हो गाइज, करेन्ट एसेट्स हो, त्यसलाई पनि घटाउनु पर्ने भयो। अनि त्यो घटाउँदाखेरि कति आउने भयो त? नेगेटिभ नै आउने भयो। अनि नेगेटिभ नै आइसकेपछि त के भयो त हाम्रो अहिले त हाम्रो बढेको रहेछ हो। एसेट्स बढ्यो भने के गर्ने त गाइज? घटाइदिने। भनेपछि increase in other current assets भन्ने घटाइदिनु पर्यो। अनि हेर करेन्ट ल्याबिलिटीमा जाऊँ, करेन्ट ल्याबिलिटी पनि दिएकै छ। करेन्ट ल्याबिलिटी के भएको छ त? करेन्ट ल्याबिलिटी पनि इन्क्रिज भएको छ, भनेपछि करेन्ट ल्याबिलिटी इन्क्रिज भएको बढाइदिने। कतिले इन्क्रिज भयो त? 80, 20,000, 40,000ले इन्क्रिज भयो, सकिहाल्यो वर्किङ क्यापिटल त त्यति। भनेपछि राखिदिजाम। के गर्नु पर्यो त? घटाउनु पर्यो। Increase in other current assets कति त? यहीँ देखाइदिएँ मैले यसलाई, 13,10,000 माइनस 11,10,000 माइनस 24,000 गाइज, यो छुट्नु भएन, छुट्यो त हिसाब बिग्रियो। कति आयो त यो? 176 आयो मेरो, 1,76,000। ल अब अर्को ल्याबिलिटी जोड्न पर्यो, इन्क्रिज भएको छ। इन्क्रिज इन करेन्ट ल्याबिलिटी कतिले इन्क्रिज भएको त? 40,000ले। ल गाइज अब यो के आयो त? हाम्रो क्यास फ्लो फ्रम के आयो? Operating activities before tax, tax तिरे छैन गाइज। ट्याक्स कति आयो त यो? यो मेरोमा आयो 10,05,200 आयो। तपाईँहरूले पनि चेक गर्नु होला एकचोटि। Less tax paid, tax paid कति होला त? अब ट्याक्स पेड कति भयो त? अघिल्लो वर्षको प्रोभिजन थियो 3,60,000, 3,40,000 थियो, भनिसकेपछि 3,60,000, 3,60,000 चाहिँ हामीले ट्याक्स पेड गऱ्यौँ। अब यो सबै गरेपछि के आयो त? Net cash flow from operating activities कति आउने भयो त यो घटाउँदा? यो आयो 6,45,200 आयो गाइज। ल अब यति आइसकेपछि अब हामी अर्को के गर्नु पर्यो त? इन्भेस्टमेन्ट एक्टिभिटिजमा जानु पर्यो। Cash flow from investment activities. ल इन्भेस्टमेन्ट एक्टिभिटिज, अब इन्भेस्टमेन्ट एक्टिभिटिजमा के गरेको छ त हामीले हेरिदिइहालौँ। एउटा गरेको छ एसेट्स बेचेको छ हो, 1 लाखमा एसेट्स बेचेको छ भनेपछि सेल अफ फिक्स एसेट्स भइहाल्यो। अनि हेर हामीले अरू के गरेको छ त भन्दै गर्दाखेरि अब यो सबै एडजस्ट गर्नको लागि एसेट्सको यहाँ पनि दिएको छ, माथि ब्यालेन्स सिटमा पनि यहाँ पनि छ, अनि अर्को एसेट्स पनि छ। यो सबै झन्झट बितो, यो झन्झट गर्नुभन्दा सर्कल लेजर बनाइदिने गाइज है। सेल अफ फिक्स एसेट्स लेखौँ एउटा, अनि लेजर बनाइदिने अरू। Sale of fix assets 1 lakh sale गर्दा क्यास आयो। अब अरूको लागि गाइज हामी लेजर बनाइदिउँ, टाउको किन दुखाउने। ल वर्किङ नोट 2 मा अब एसेट्सको लेजर बनाइसकेपछि यसमा एसेट्सको मात्रै बन्दैन, किनभने डिस्ट्रिब्युसन पनि के अरे डिस्ट्रिब्युसन र डिप्रिसिएसन पनि छ, अनि डिस्पोजल अफ एसेट्स पनि छ, भनेपछि तिनटैको लेजर बनाइदिउँ। फिक्स एसेट्स बनाऊँ, fix assets account T format ताने, वर्किङ नोटमा त जसले भयो नि टी फर्मेट तान्दा भइहाल्छ। ल फिक्स एसेट्स, फिक्स एसेट्समा कति छ त? ओपनिङ छ 32 लाख, क्लोजिङ छँदैछ 38 लाख। अनि हाम्रो के भएको छ त? एसेट्स डिस्पोजल कतिको गरेको छ त हामीले? कस्ट कति थियो? 2 लाखको थियो, 2 लाखको सामान थियो एसेट्स डिस्पोजल। अनि अर्को एसेट्स डिस्पोजल कतिमा गरेको छ त भन्दा 56,000को, भनेपछि यसलाई रेकर्ड गरिदिउँ। To balance BD 32 lakh by balance CD 38 lakh guys. यता आयो बाई एसेट्स डिस्पोजल कति त? 2 लाख बाई एसेट्स डिस्पोजल 56,000। अनि हाम्रो ब्यालेन्सिङ आयो टु ब्याङ्क, पर्चेज गरेका रहेछौँ एसेट्स हामीले। ब्यालेन्सिङ फिगर यता आइसकेपछि पर्चेज गरेर हम किन त हाम्रो यता 38 लाख छ, यता ढुक्कै धेरै आइसक्यो, कति आयो त? 8,56,000। ल पर्चेज अफ एसेट्स भनेर लेख्दै हाल्दा नि भयो। पर्चेज अफ एसेट्स, एसेट्स हामीले 8,56,000को पर्चेज गरेका रहेछौँ। पर्चेज अफ फिक्स एसेट्स कति त? 8,56,000। हाम्रो क्यास गयो पर्चेज गर्दै गर्दाखेरि हो। अब लेजर चाहिँ अरू पनि बनाउनुपर्छ, अरू पनि बनाएर देखाइदिनुपर्छ गाइज, किनकि सबै लेजर बनाइदिनुपर्छ, किनभने हामीले सो गर्नको लागि भए मात्रै, किनभने working notes part of answer भनिदिन्छ क्वेसनमा, अनि मार्क्स त्यसैको राखिदिन्छ, गरेन भने मार्क्स दिँदैन है। त्यही भएर के गर्नु, यस्तै हो, गरिदिनुपर्छ। यसो 2 मिनट टाइम हो, 2 मिनट टाइमले 2 मार्क्स बढी आउँछ भने थोरै खट्नुपर्छ गाइज। आएको क्वेसन पनि मिलेन भने त नआएको क्वेसनमा मार्क्स एक्सपेक्ट गरेर कसरी बस्ने गाइज, त्यस्तो भएन। त्यही भएर बनाइदिउँ ब्यालेन्स बिडी। अब डिप्रिसिएसनको कति छ त हामीलाई दिएकै छ, एकुमुलेसन डिप्रिसिएसनको कति छ त? यो खालि एकुमुलेसन डिस्ट्रिब्युसन चाहिँ यो सेयर मार्केटमा लागेका मान्छेहरूले यसै भन्दा रहेछन् गाइज, मेरो खालि दिमागमा त्योभन्दा आएको छैन यो डिप्रिसिएसन भन्दै गर्दाखेरि, किनभने यो एकुमुलेटेड डिप्रिसिएसन भन्दै गर्दाखेरि यो एकुमुलेसन भन्दो रहेछ है। ल अनि डिप्रिसिएसन आयो, डिप्रिसिएसन के आयो त भन्दा हामीलाई 9,20,000 ओपनिङ दिएकै छ, क्लोजिङ 11,60,000 दिएकै छ। अनि अरू कति त हाम्रो डिप्रिसिएसन यो डिस्पोजल त फर्स्ट एसेट्सको 80,000, अर्कोको 40,000 छ। अनि हामीलाई टोटल त हाम्रो सबै दिएकै छ 3,60,000, त्यो इक्वल आउनु पऱ्यो, इक्वल आउँछ पनि होला। 9,20,000 टु ब्यालेन्स सिडी आयो 1,11,60,000। अनि हेर हाम्रो टु एसेट्स डिस्पोजल भनेर आयो 80,000, अनि टु एसेट्स डिस्पोजल भनेर आयो अर्को 40,000 बाई डिप्रिसिएसन अकाउन्ट 3,60,000, यो पनि दिएकै छ हामीलाई। ल अब यसको पनि भयो। अब यो भइसक्यो भनिसकेपछि अर्को पनि हामीले के एकाउन्ट बनाउनु पर्यो त गाइज, मैले यो टपमा बनाउने भन्दा पनि अर्को पेपरमा बनाइदिएँ। ल अर्को पेपरमा वर्किङ नोट फोरमा के बनाउनु पर्यो त? एसेट्स डिस्पोजल अकाउन्ट। ल यसमा के आउने भयो त? भर्खर हामीले बनाएको फिक्स एसेट्सको आउने भयो 2 लाख टु फिक्स एसेट्स 56,000, यता बाई एकुमुलेसन डिस्ट्रिब्युसन फेरि के अरे एकुमुलेटेड डिप्रिसिएसनको आउने भयो 80,000 बाई एकुमुलेटेड डिप्रिसिएसनको आउने भयो 40,000। अनि हेर यहाँ अरू आउने भयो हामीलाई बाई ब्याङ्क 1 लाख, 1 लाख हामीले बेच्दै गर्दाखेरि आएको छ, बाई हामीलाई लस भएको छ। अब अरू पिएल एकाउन्ट 20,000 लस भएको छ, अर्कोमा हाम्रो लस भएको छ पिएनएल एकाउन्टमा 16,000। सक्यो गाइज, यत्तिकै छोडिँदा भयो यसलाई। ल अब हामी जाऊँ, अब हामी क्यास फ्लो स्टेटमेन्टमै जाऊँ। ल अब हामीलाई यहाँ purchase of assets investment एक्टिभिटिजको नि अब अर्को हामीलाई के भनेको छ त यहाँ क्वेसनमा हेरौँ। यहाँबाट भइसक्यो, डिप्रिसिएसन नै भइसक्यो। अब पछाडि के भनेको छ त एक्स्ट्रा हामीलाई इन्फर्मेसनमा हामीलाई इन्भेस्टमेन्ट पनि सोल्ड गरेको छ। Company sold the some investment at a profit of 40,000 which was credited to capital reserve. 40,000 प्रोफिटमा उसले चाहिँ इन्भेस्टमेन्ट बेचेको छ अरे हो। भनिसकेपछि अब 40,000 प्रोफिटमा बेच्नको लागि इन्भेस्टमेन्टको तपाईँहरूले अब कन्फ्युजन भयो भने लेजर बनाइदिने, केही समस्या छैन, इन्भेस्टमेन्ट एकाउन्ट भन्ने लेजर बनाइदिने। अब होइन कन्फ्युजन छैन भनेपछि 4 लाख, 4 लाख माइनस 4 लाख माइनस 3,20,000 80,000 भयो। 80,000 र 40,000 प्रोफिट भनिसकेपछि इन्भेस्टमेन्ट सेल गरेर आएको कति त भन्दा सेल अफ इन्भेस्टमेन्ट भनेर त्यति प्रोफिट देखाइदिने पऱ्यो। प्रोफिट भन्दा नि सेल गरेर आयो भने त पक्का प्रोफिट नै हुनु पऱ्यो नि त। ल सेल अफ इन्भेस्टमेन्ट बेचेपछि पैसै आयो, पैसा बढ्यो हाम्रो 40,000, 80,000 प्लस 40,000 1,20,000 भयो। ल गाइज यति हो इन्भेस्टमेन्टको नि, जोडिदिउँ अब यो पनि कति भयो त, जोड घटाउ। ल यो हुने भयो नेगेटिभ आयो 6,36,000 नेगेटिभ आयो। यो के हो त net cash flow from investment activities. ल अब हामी अर्कोमा जाऊँ, केमा जाऊँ त क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा। ल फाइनेन्सिङ एक्टिभिटिजमा हाम्रो के के जाने भयो त, अब फेरि फाइनेन्सिङ एक्टिभिटिजमा हेरौँ के के जानेछ। अब सुरुमा के आउने भयो त, सुरुमा इक्विटी क्यापिटल छँदैछ भनेपछि 11 लाख 16 लाख छ, 12 लाख भनेपछि 4 लाख भयो, इस्यु गर्न पर्यो। इस्यु अफ सेयर क्यापिटल 4 लाख आउने भयो। हामीले रिडिम पनि गरेको छ, रिडिमेबल छ, रिडिम गरेको छ प्रिफरेन्स सेयर्स र यो के अरे डिभेन्चर हो। रिडेम्सन गरिसकेपछि रिडेम्सन अफ डिभेन्चर भयो। रिडेम्सन अफ डिभेन्चर भनेर कति आयो त, कन्फ्युजन छ लेजर बनाइदिने छैन, 4 लाख 1,20,000 भयो। 1,20,000 प्लस प्रिमियममा रिडेम्सन गरेको छ भने चाहिँ अघि हामीले माथि निकालेको छ 6,000, 6,000 भयो। अनि त्यस्तै प्रिफरेन्स सेयर्सको पनि ठ्याक्कै सेम छ अमाउन्ट भनेपछि त्यसको नि सेम नै आयो, 1,20,000 प्लस 6,000 1,26,000। दुइटै डिभेन्चर रिडिम हुँदै गर्दाखेरि चाहिँ क्यास बढ्ने भयो हो, क्यास आउने भयो। तर प्रिफरेन्स सेयर रिडेम्सन हुँदै गर्दाखेरि चाहिँ क्यास घट्ने भयो हो। ल अब अर्कोमा जाने भयो, अर्को के हुने भयो त, प्रिफरेन्स डिभिडेन्ड पनि दिनु पर्यो, 10% प्रिफरेन्स डिभिडेन्ड, डिभेन्चरको इन्ट्रेस्ट पनि तिर्नु पर्यो। अनि हेर त्यसपछि अनपेड डिभिडेन्ड भन्ने छ यहाँ, अनि यहाँ प्रपोज डिभिडेन्ड छ अनपेड डिभिडेन्डमा हो। अब यसलाई एडजस्ट गर्न पर्यो, पेमेन्ट अफ डिभिडेन्ड भनेर 1,20,000 माइनस 16,000, त्यसलाई नै एडजस्ट गर्न पर्यो। ल गाइज यसको नि गरिदिइहालौँ। पहिले लेखौँ इस्यु अफ सेयर क्यापिटल कति त 4 लाख, 4 लाख। अब यो माथि लेखौँ, यहाँ देखिरहेको छ। ल अब यसमा आउने भयो रिडेम्सन अफ डिभेन्चर कति त 1,20,000 प्लस 6,000 1,26,000। अनि फेरि रिडेम्सन अफ प्रिफरेन्स सेयर्स यसको नि सेम अमाउन्ट छ 1,26,000। अनि पेमेन्ट अफ प्रिफरेन्स डिभिडेन्ड कति त 28,000, हामीले अगाडि पनि निकालेको छ यो।
Payment of debenture interest कति त 25,200। अनि अर्को आयो पेमेन्ट अफ डिभिडेन्ड कति त 1,20,000 थियो, 16,000 अनपेड छ, यसलाई घटाउन पर्यो। भनेपछि कति आयो त 1,04,000। ल यसको क्यालकुलेसन गरौँ, अब सकिहाल्यो। अब यसमा यति गर्दै गर्दाखेरि यहाँ काहीँ केही मिस्टेक भएको केही मिले नमिलेको जस्तो लागिरहेको छैन, पक्कै दिमागमा लाग्नुपर्छ। किन त रिडम्सन अफ डिभेन्चर पनि हाम्रो घट्ने नै हो। ल भनिसकेपछि यो क्यालकुलेसन गरौँ कति आयो त। ल यसमा मेरो आयो 9,200 नेगेटिभ आयो, यो आयो cash flow from operating financing activities 9,200 आयो। अब यसमा 9,200 आइसकेपछि यहाँ जोड्नु होला, मेरो थोरै ठाउँ हटेन। यसमा के जोड्नु होला त टोटल जोड्नु होला। टोटल जोड्दै म टोटल त जोड्न परिहाल्यो। यहाँ टोटल कति आउने भयो 9,200 माइनस भयो, अनि हाम्रो 6,36,000 भयो। 6,36,000मा 9,200 जोड्दै गर्दाखेरि कति हुने भयो त भन्दा चार पैँतालिस, नौ लाख पैँतालिस हजार, 6,45,200। यो त जिरो आउने भयो, यो त जिरो आयो गाइज, निल आयो, निल आयो। निल आइसकेपछि त झन् हामीलाई राम्रै कुरो भयो, किनभने हामीलाई यो क्यास पनि दिएको छ त 10,000 10,000 दिएको छ हो। अब ओपनिङ जोड्नु 10,000 र क्लोजिङ पनि 10,000 आउनको लागि त निलै आउनु पर्थ्यो, त्यहाँ निल ठ्याक्कै आयो पनि। ल भनेपछि यो जोड्नु होला, opening cash and cash equivalent 10,000 plus गर्नु होला, अनि त्यसमा क्लोजिङ 10,000 लेख्नु होला, सकिहाल्यो। ल हामीले इन्डाइरेक्ट मेथड अनुसार अर्को क्वेसन पनि हामीले गरिसक्यौँ है। इन्डाइरेक्टमा मेन बुझ्न पर्ने भनेको चाहिँ यो अलिकति धेरै कन्फ्युजन नभइकन ट्याक्क सुरुमा नेट प्रफिट निकाल्न जान्नु पर्यो, नेट प्रफिट बिफोर ट्याक्स, त्यो पछि एडजस्टमेन्ट गर्दै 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 जाने गाइज। खासै केही धेरै अप्ठ्यारो छैन, तर अलिकति धेरै कन्फ्युजन हुन सकिन्छ है, किनभने अब तर कन्फ्युजन अपरेटिङ आइटममा केही कन्फ्युजन हुने चान्सै छैन यसमा हो। अनि यसमा चाहिँ यो करेन्ट एसेट्सहरूमा इन्भेस्टमेन्टको पार्टमा कन्फ्युजन हुनसक्छ र यसको यो फाइनेन्सिङमा चाहिँ कन्फ्युजन हुनसक्छ, माथि त खासै कन्फ्युजन हुने ठाउँै छैन। भनिसकेपछि हामीले अर्को क्वेसन पनि सकायौँ। ल अब यो पछि एउटा क्वेसन म भनिदिन्छु, तपाईँहरूले गर्नु होला है त आफै। ल हामी एउटा क्वेसन हेरौँ हालौँ, के छ त भन्दा एकदमै सजिलो तर एकदमै इम्पोर्टेन्ट क्वेसन छ है। यो 24 नम्बरमा देखिरहनु भएको छ, 10 मार्क्समा आउने क्वेसन हो यो। हेरिदिइहालौँ। XYZ Limited has given the following information for preparation of cash flow for the year ending 32 Ashar 2075 हो। क्यास फ्लो स्टेटमेन्ट बनाउनु पर्यो। अब हामीलाई के चाहिने त सुरुमा नेट प्रफिट बिफोर ट्याक्स चाहिने हो। अब net profit before after tax यहाँ दियो भनेपछि यसलाई बिफोर ट्याक्स निकाल्न पर्यो गाइज हो। अब हामीले के के दिएको छ इन्फर्मेसन हेर्ने, you're required to prepare the cash flow भनेर भनेको छ लास्टमा पनि, अरू सबै इन्फर्मेसन दिएको यति ब्राकेटमा मात्रै हो। भनिसकेपछि यही ब्राकेटभित्रको युज गरेर हामीले यसलाई के गर्नु पर्यो त क्यास फ्लो स्टेटमेन्ट बनाउनु पर्ने भयो। अब हामीलाई यो नेट प्रफिट आफ्टर ट्याक्स भनेर दिइसकेपछि अब हामीलाई सिधै धेरै दिमाग नलाइकन अब यो त इन्डाइरेक्ट मेथड अनुसार गरिदिँदा सकिहाल्यो होइन, धेरै दिमाग लाउनै परेन। ल यसमा अब इन प्रोभिजन दिएको छ तलतिर ट्याक्स हाम्रो कति दिएको छ त 10,000। भनिसकेपछि नेट प्रफिट आफ्टर ट्याक्स थियो, यसलाई बिफोर ट्याक्स बनाउनु पऱ्यो। बिफोर ट्याक्स बनाउनलाई प्रोभिजन फर इन्कम ट्याक्स दिएकै छ 10,000, 10,000 जोड्न पऱ्यो। जोडेपछि हाम्रो बिफोर ट्याक्स भइहाल्यो 60,000 हो, 60,000 भयो। अब अर्को हाम्रो के त नन क्यास एक्सपेन्सेस र नन अपरेटिङ एक्सपेन्सेसहरू त्यसमा जोड्न पऱ्यो। नेट प्रफिट बिफोर ट्याक्समा जोड्ने के के जोड्ने त त्यो भनेको हेर्दै जाऊँ। यी loss of sale of assets छ एउटा, loss of sale of assets 80,000को जोड्न पऱ्यो त्यहाँ। अनि हेर अर्को भनेको डिप्रिसिएसन, डिप्रिसिएसन कति छ त 40,000, 40,000 नै जोड्न पऱ्यो। डिप्रिसिएसन यो चिन्ह लाउँदै गएपछि सजिलो हुन्छ डिप्रिसिएसन। अब अर्को भनेको के छ त हाम्रो हेर्दै जाऊँ, इन्ट्रेस्ट एक्सपेन्सेस छ, इन्ट्रेस्ट एक्सपेन्सेसलाई पनि हामीले के गर्नु पर्यो त त्यसमा जोड्न पर्यो। अरू केही पनि छैन गाइज, तिनवटालाई हामीले नन क्यास र नन अपरेटिङ एक्सपेन्सेसमा जोड्न पर्यो। त्यति जोडिसकेपछि अब अर्को नन अपरेटिङ इन्कमहरू घटाउने। नन अपरेटिङ इन्कम के के छ त यहाँ? यहाँ छ amortization of government grant छ, यहीँ छ profit on sale of investment छ, 12 छ, 200 छ, दुइटै घटाइदिनु पर्यो। अनि हेर हाम्रो इन्ट्रेस्ट रिसिभ भएको छ, इन्भेस्टमेन्टको इन्ट्रेस्ट रिसिभ कति छ त हाम्रो 5,000, 5,012, यो पनि घटाइदिनु पर्यो।
त्यो घटाइसकेपछि के आयो त? Cash flow from operating activities before working capital आइहाल्यो। अब वर्किङ क्यापिटल चेन्ज भएको यहाँ दिएकै छ हामीलाई, वर्किङ क्यापिटल इन्क्रिज भएको एसेट्समा भनेपछि यो 1,12,150 घटाइदिनु पऱ्यो। अनि हेर हाम्रो लङ टर्म छ यहाँ, proceed from short term borrowing छ, सर्ट टर्मलाई पनि हामीले के गर्नु पऱ्यो? जोड्न पऱ्यो। त्यहाँ जोड्न 41,150 जोड्न पऱ्यो। जोडिसकेपछि कति आयो त? Cash flow from operating activities before tax आइहाल्यो। ट्याक्स ड्युरिङ the year कति छ त? Income tax paid during the year यति छ यहाँ 8,496। यसलाई घटाइदिइसकेपछि त हाम्रो के आयो? Cash flow from operating activities आइहाल्यो। अब जाऊँ इन्भेस्टमेन्ट एक्टिभिटिजमा। इन्भेस्टमेन्ट एक्टिभिटिजमा के भयो त? हाम्रो यो पनि गइसक्यो, यो पनि गइसक्यो। ल अब जाऊँ हाम्रो बुक भ्यालु एसेट्स चाहिँ एसेट्स सोल्ड गर्यो भनेको छ हो। Book value of asset sold गर्यो भनेको छ 370, मासतिर लस भयो भनेको छ 370 माइनस 80 गर्न पर्यो अनि सेल अफ एसेट्स भनेर त्यसलाई जोड्न पर्यो हो। अनि यो पनि सकिहाल्यो। अब अर्को carrying amount investment sold, sale of investment, investment पनि कति 55,530मा बेचेको छ अनि इन्ट्रेस्ट पनि के गरेको छ त? रिसिभ गरेको थियो यहाँ, प्रोफिट पनि गरेको छ। सेल अफ इन्भेस्टमेन्ट है, प्रोफिट छ यहाँ, प्रोफिट 200 छ भनिसकेपछि प्रोफिट 200लाई जोड्न पर्यो। इन्ट्रेस्ट त हामीले अघि नै एडजस्ट गरिसकिहाल्यौँ, 55,530 प्लस 200 गर्न पर्यो सेल अफ इन्भेस्टमेन्ट भनेर। त्यसपछि अर्को इन्ट्रेस्ट रिसिभ भएकोलाई लेख्न पर्यो छुट्टै, इन्ट्रेस्ट रिसिभ अन इन्भेस्टमेन्ट भनेर 5,012 छुट्टै लेख्न पर्यो। अनि हेर अर्को भयो त हाम्रो के छ त? Purchase of fix assets, fix assets पनि हामीले के गरेको छ त? पर्चेस गरेको छ भनेपछि यसले के गर्यो त? 1,06,300 क्यास घट्यो भनेपछि यसलाई लेस गर्न पर्यो। त्यति गरिसकेपछि हाम्रो के आयो त? इन्भेस्टमेन्ट एक्टिभिटिज पनि आइहाल्यो। अब इन्भेस्टमेन्ट एक्टिभिटिज पछि हामीलाई के चाहियो त? अपरेटिङ पछि अपरेटिङ सकिहाल्यो, अपरेटिङ पछि इन्भेस्टिङ, अब चाहियो फाइनेन्सिङ। अब फाइनेन्सिङमा जाऊँ, फेरि बाँकी रहेकोलाई हेरौँ के के छ त हाम्रो। Interest paid during the year छ हो, इन्ट्रेस्ट पेड गरी गऱ्यौँ त 21,040, यसलाई पनि हामीले राख्न पर्यो फाइनेन्सिङमा, घटाउन पर्यो। अनि हेर proceed from calls in arrear छ 4, यसलाई पनि हामीले यसलाई जोड्न पर्यो। रिसिप्ट छ, यसलाई जोड्न पर्यो 24 4। अनि हेर प्रोसिड लङ टर्म बरोइङ छ, बरोइङ गर्दै गर्दाखेरि के भयो त? क्यास आयो, यो पनि जोड्न पर्यो गाइज। अब बाँकी के छ त हाम्रो? डिभिडेन्ड छ, dividend including dividend tax छ, यसलाई अब हामीले के गर्न पर्यो त? 17,070 यसलाई घटाउन पर्यो हामीले डिभिडेन्ड, यसलाई के गर्नु पर्यो? 17,070लाई घटाइदिनु पर्यो डिभिडेन्ड पेड। अनि त्यसपछि त हामीले यो पनि सकिहाल्यो। भनिसकेपछि यहाँ दिएको सबै आइटमहरू हामीले सकाइहाल्यौँ। अब के आयो त? Cash flow from financial activities आयो। Cash flow from financial activity आइसकेपछि ओपनिङ जोड्नु होला गाइज 10,600, त्यसमा क्लोजिङ 13,976 आउनुपर्छ, आउँछ होला पनि, त्यही अनुसारले गर्नु होला यसलाई। भनिसकेपछि हामीले यो क्वेसनलाई पनि सकायौँ। यो एकदमै सजिलो है, यस्तो क्वेसन ठ्याक्कै 10 मार्क्समा आउन सक्छ। 10 मार्क्समा आउने क्वेसन ठ्याक्कै यस्तै नै हुन्छ होइन, प्राय धेरै अप्ठ्यारो पनि आउँदैन, एकदमै धेरै अप्ठ्यारो खालको त एकदमै सजिलो पनि आउँछ क्वेसनहरू कहिलेकाहीँ। त्यो हुँदै गर्दाखेरि यो पनि क्वेसन मजाले हेर्नु होला। एउटा के प्र्याक्टिस हुन्छ भने कुन चाहिँ आइटम कहाँ जान्छ भन्ने चाहिँ तपाईँहरूले प्र्याक्टिस हुन्छ यो गरेपछि है। ल आफै गर्नु होला, मैले सबै भनिदिएँ एकचोटि क्वेसन पज गर्नु होला अनि ट्याक्क गर्नु होला। अब मैले यो पार्टमा यति नै गरेँ, हामी फेरि अर्को पार्टमा अर्को इन्डाइरेक्ट क्वेसनकै अरू क्वेसनहरू गर्न आउँछौँ। सम्भवतः अब एउटा लास्ट पार्ट हुन्छ होला, त्यसपछि हामी इन्डाइरेक्ट क्यास फ्लोको इन्डाइरेक्ट मेथड पनि सकाउँछौँ र क्यास फ्लोलाई नै सकाउने गर्छौँ हो। त्यो हुँदा यो पार्टमा तपाईँहरूलाई केही कन्फ्युजन छ भने कमेन्ट गर्न सक्नुहुन्छ, प्लस डिस्क्रिप्सनमा लिङ्क छन्, त्यहाँबाट पनि रिच आउट गर्न सक्नुहुन्छ मलाई। भन्दै यो पार्टलाई यहीँ सकाउँछु guys. Thank you everyone, bye bye guys, bye bye.